हामीले बङ्गलादेश जस्तो पनि चाहिरहेका छौँ, अलि पहिला श्रीलङ्का जस्तो चाहिरहेका थियौँ, श्रीलङ्का बिर्सिसकेका थियौँ एक वर्षमा होइन। अहिले अब तात्तातो बङ्गलादेशको घटना छ, बङ्गलादेश जस्तो चाहिरहेका छौँ। तर हामी अब सक्रिय भएनौँ, बुद्धि पुर्याएनौँ भने त फेरि बङ्गलादेश पनि सेलाउँछ। नेपालको अवस्था त जस्ताको तस्तै हुन्छ नि त। यहाँ भ्रष्टाचार गर्न पल्केकाहरू नै सत्तामा चाहिँ रहिरहन्छ नि त होइन।
हो।
त्यसकारण यहाँ अहिले घुसपेट भनेको ठ्याक्कै सुरक्षा निकायमाथि आक्रमण गर्ने गरेको आन्दोलनहरू, केही साङ्केतिक आन्दोलन सुरु भएको मैले पाएको छु। देशभक्त नेपाली जनताको सत्ता आउँछ होइन, यसको लागि चाहिँ सुरक्षा निकायलाई अभिभावक मान्नुपर्छ। सम्पूर्ण जिम्मा अहिलेलाई हाम्रो अभिभावक नेपालको सुरक्षा निकायलाई मानौँ। अब मेरो यो यहाँहरूलाई प्रस्ताव, सुरक्षा निकाय जस्तो बङ्गलादेशको जस्तो चाहिरहेका छौँ नि, बङ्गलादेशमा अभिभावक को भयो? सुरक्षा निकाय भयो नि त। त्यहाँ सेना र प्रहरीले त्यो आन्दोलनकारीलाई साथ नदिएको भए त्यो आन्दोलन सफल हुन्थ्यो त? हुँदैन। बङ्गलादेशको चाहिँ यकिन भन्न सकिएन, तर त्यहाँको राजनीतिक आन्दोलन अगाडि बढेर यो माग अहिले बङ्गलादेशको स्थिति बनेको होइन। यसका पछाडिका योजना सायद केही समयपछि खुल्ला। खास बङ्गलादेशमा एकैचोटि भयो, तर नेपालमा त्यो बङ्गलादेशको घटना घट्नको लागि आधारहरू तयार भएको धेरै पहिला हो। सर, बङ्गलादेश तावाबाट उम्किएको माछो भुङ्ग्रोमा पर्यो। वास्तवमा बङ्गलादेशको जस्तो घटना यहाँ उहिले भइसक्नुपर्ने। हामीले अलि पहिला श्रीलङ्काको जस्तो स्थिति पनि भन्थ्यौँ, विशेष गरी होइन। नेपालमा प्रजातन्त्र जोगियो, विकास र सुशासन सिन्डिकेटमा पर्यो।
पर्यो।
बङ्गलादेशमा ठिक उल्टो, प्रजातन्त्रलाई सिन्डिकेटमा राखे तर विकासलाई ध्यान दिए। हामीले अहिले खोजिरहेको मेन कारण प्रजातन्त्र मात्रै भएर भएन, मेजर कुरो चाहिँ के हो भने जनताको लागि सुशासन हो, जनताको लागि चाहिँ तपाईँको विकास, देशको लागि विकास हो। हामी नेपालमा कम्युनिस्ट बढी, यहाँ क्रान्तिकारी हामी भन्छौँ नि, हामी यहाँ नामका मात्रै भयौँ होइन।
नामका मात्रै भयो त्यो।
त्यहाँ एउटा आरक्षण कोटाको न्युमा चाहिँ विद्यार्थीहरूको एउटै आन्दोलनले सत्ता उल्टाइदियो होइन त।
हो।
हाम्रो यहाँको विद्यार्थी आन्दोलन पनि उठ्छ नि त।
तर यहाँका विद्यार्थीहरू दलका झोले भए।
ओ बस, यहाँका चाहिँ विद्यार्थी आन्दोलनले आन्दोलन उठाएको हेरौँ न, कहिले पेट्रोलको मूल्य वृद्धि हुने बित्तिकै आन्दोलन उठ्छ, अनि के भएर हो एक दुई दिनपछि त्यो व्यवस्थापन उनीहरूको नेतृत्वले गर्छन्, आन्दोलन कोल्याप्स हुन्छ होइन।
यस्तो पनि हुन्छ, 10 रुपियाँ बढ्छ, 3 रुपियाँ घट्छ अनि कोल्याप्स हुन्छ।
त्यो मात्रै होइन, यहाँ आर्थिक लेनदेन हुन्छ है, आर्थिक लेनदेन हुन्छ नै।
हो।
नेपालको तुलना गर्न मिल्यो, देशभक्तभन्दा विदेशीको गुलाममा रमाउने, विदेशीको डलरमा रमाउनेको सङ्ख्या अत्याधिक भएको कारणले गर्दा यहाँ त्यो आन्दोलन चाहिँ राजनीतिक क्रान्तिकारी रूपान्तरणमा जान सकेको चाहिँ मैले अहिलेसम्म देखाएको छैन। नेपालको प्रहरीलाई बिच्काएर, प्रहरीलाई राष्ट्रिय मानव अधिकार आयोगमा मुद्दा हालेर बङ्गलादेश हुन्छ?
समाजको आवाज .com विशेष कुराकानीमा आज हामीसँग हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद,
हजुर सर, आराम हुनुहुन्छ?
ठिक छु।
केही दिन अगाडि यो बङ्गलादेशमा एउटा विद्यार्थीहरूको क्रान्ति भनिन्छ, क्रान्ति भयो। त्यसमा चाहिँ शेख हसिनाले चाहिँ राष्ट्रै छोड्न पर्ने स्थिति भयो हैन। अनि आज तपाईँको त्यहाँको न्यायाधीशले पनि देश छोड्यो भन्ने कुरा छ। यसलाई कसरी हेर्नु भएको छ?
अब बङ्गलादेश आज ठ्याक्कै एक हप्ता भयो, सोमबारको घटना हो। त्यहाँको सेनाले आन्दोलनकारीलाई सहयोग गरेको जस्तो बुझियो त्यो त्यहाँको चित्र हेर्दाखेरि। सेनाले नै शेख हसिनालाई
सेफ ल्यान्डिङ गरेको जस्तो देखियो।
हेलिकप्टरबाट चाहिँ त्यहाँबाट बाहिर लिएर गएर सेक्युरिटी दिएकै भनौँ, त्यो देखियो। अहिले बिस्तारै अब त्यहाँको अब प्रधान न्यायाधीश लगायत मैले सुनेको 5जना न्यायाधीशहरूले राजीनामा दिनुपर्ने अवस्था जो सिर्जना भयो, त्यो अस्तिको सोमबारको घटनाभन्दा पनि त्यहाँ बङ्गलादेश थप दुर्घटनातिर जान सक्ने सङ्केत चाहिँ मैले अहिले पाइरहेको छु होइन।
हजुर,
जस्तो एउटा हिन्दूहरूमाथिको चाहिँ त्यहाँ आक्रमण
हिन्दू बौद्ध
हो, विशेष गरी चाहिँ अझ रविन्द्रनाथ ट्यागोरको त्यो उहाँको त्यो उनै भनौँ, मन्दिरै भनौँ, त्यस्तोदेखि लिएर यो किन भइरहेको होला भन्ने चाहिँ अब अझै यसको ठ्याक्कै हामीले किटान गरेर त भन्न सक्दैनौँ, तर सङ्केत हेर्दाखेरि बङ्गलादेशको घटनाक्रम, एकजना त्यहीँको पूर्व राजदूत, मैले नाम बिर्सेँ, उहाँले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, नेपालको बङ्गलादेशका लागि राजदूत भएर आउनुभएको, रिटायर हुनुभएको, उहाँको भनाइअनुसार बङ्गलादेश तावाबाट उम्किएको माछो भुङ्ग्रोमा पर्यो,
तावाबाट उछिटिएको माछा भुग्रोमा पर्यो।
भुङ्ग्रोमा पर्यो, बङ्गलादेशको स्थिति त्यही भनेर उहाँले टिप्पणी गर्नुभएको थियो। मैले सङ्केत करिब करिब त्यस्तै त्यस्तै देखाएको छु अहिले चाहिँ। अब त्यो कतातिर जान्छ भन्दा अब अमेरिकाको एयरबेसको कुराहरू छ होइन, अब दक्षिण एसियामा उसको चाहिँ सेल्टर स्थापना गर्ने कुराहरू पनि सुनिया छ। त्यसकारण बङ्गलादेश चाहिँ अलि लामै द्वन्द्वमा जान्छ कि, अब त्यहाँ धार्मिक साम्प्रदायिक द्वन्द्व पनि उन्मुख देखिन्छ। त्यसले गर्दाखेरि बङ्गलादेशलाई चाहिँ अलिक गम्भीर रूपले नै मैले निहालिरहेको छु।
इन्डियामा नै पनि यो महात्मा गान्धीको अनि यो वल्लभभाइ पटेलको शालिगहरू बनाएको छन्। ठुला ठुला चाहिँ देश निर्माण गर्ने त्यतिखेर आन्दोलनको मुख्य भूमिका निर्वाह जसले गरिरहेको थिए उहाँहरूको भूमिकाको उच्च कदर गर्दै त्यहाँ चाहिँ यो स्ट्याचुहरू निर्माण भएको छ होइन। अहिले पछिल्लो समय पृथ्वीनारायण शाहको पनि यो चाहिँ शालिगहरू निर्माण हुने क्रम जारी छ। तर त्यहाँ चाहिँ कस्तो देखियो भन्दाखेरि शेख मुजिबुर रहमान, उहाँ चाहिँ यो अहिलेको शेख हसिनाको बुवा, जो चाहिँ यो पाकिस्तानबाट बङ्गलादेश छुट्याउने क्रममा होइन उहाँको रोल एकदम उत्कृष्ट थियो भनौँ, उहाँको नेतृत्वमा छुटेको कुरा। तर उहाँको चाहिँ स्ट्याचुहरू हम्मर ठुला ठुला घनहरूले हम्मरहरूले हानेर फुटालिएको स्थिति देखिन्छ। हामीले त हेर्दाखेरि भिडियोहरूमा हेर्दाखेरि त्यो स्थिति कसरी आयो होला? के यसमा चाहिँ यो जुन विद्यार्थी आन्दोलन मात्रै नै हो त?
त्यही हामीले अहिले एकदम त्यो नजिकबाट चाहिँ हेर्न खोजिरहेको यही विषय हो। अब त्यहाँ कतिपयको भनाइ छ, अब हाम्रो स्रोत होइन, हाम्रो सोध्दै भ्याएसम्म विशेष गरी त्यहाँ डक्टर पढ्ने यहीँ नेपालबाट जो जो गइरहनु भएको छ त्यहाँ केही सम्पर्क गर्दाखेरि चाहिँ त्यहाँ रिपोर्टिङहरू, त्यहाँको त्यो पत्रकारहरूको रिपोर्टिङ अनुसार करिब करिब बढीमा चाहिँ 30-35 हजारभन्दा मास नभएको विद्यार्थीको भनिया थियो।
हजुर हजुर
र त्यो मास पनि राजनीतिक आन्दोलन नभइकन एक हिसाबले पहिला गृहमन्त्रीको त्यहाँ राजीनामा, शेख हसिनाको नै राजीनामा नमागिएको परिस्थितिबाट विकास भएर एकैचोटि अन्तिम 2 दिनमा चाहिँ यो राजनीतिक मागको रूपमा विकास भएर जुन भाग्न पर्ने स्थिति आयो नि,
हो हजुर
त्यो भित्रको चाहिँ त्यहाँ को पात्र थिए त? त्यस्तो ठुलो राजनीतिक आन्दोलनको लागि चाहिँ सङ्घर्ष पनि भएको थिएन, त्यो रहस्यको विषय छ। अहिले त्यो रहस्यलाई लिएर चाहिँ भारतबाट अब नेपालबाटै पनि नेपालकै भूपू सेनाहरू विशेष गरी चाहिँ सुरक्षा क्षेत्रमा उहाँहरूले आफ्ना धारणाहरू राखिरहनुहुन्छ। उहाँहरूको भनाइ सुन्दा त्यहाँ अमेरिकन शक्तिले एकदम माइक्रो म्यानेज गर्यो भन्ने छ होइन।
गरेको
भारतको पनि अब त्यत्रो अहिले पछिल्लो चरणको उदाउँदो शक्ति हो नि त भारत, त्यो भारतको त्यत्रो चाहिँ अब रको संरचना, त्यो भारतको रको संरचना त विशेष गरी भारतमा भन्दा पनि अरू छिमेक राष्ट्रहरूमै हेर्नको निमित्त चाहिँ त्यो विशेष ब्युरो बनाइएको होइन।
हो।
त्यसले समेत कुनै सुइको नपाउँदा यो स्थिति के हो भन्दाखेरि त्यहाँ अमेरिकी बढी हाबी भयो भन्ने कुरा आएको छ। तर मलाई जहाँसम्म लाग्छ त्यहाँको आन्दोलनको प्रकृति हेर्दाखेरि होइन, त्यो मास मानव 30-35 हजारको मास भन्नेले चाहिँ अब 3-4 लाखको भनिन्छ। यद्यपि 3-4 लाखकै मास भयो नि अब नेपाल जत्रै भूगोल रहेछ त्यहाँको पनि होइन, 1,47,000 कति नै रहेछ त्यहाँको भूगोल। त्यहाँ झन्डै 17 करोड जनसङ्ख्या, हाम्रो नेपालमा 3 करोड जनसङ्ख्या होइन। त्यो 17 करोड जनसङ्ख्यामा अब 4 लाख जम्मा हुनु त्यति ठुलो पनि होइन होला। तर त्यो राजनीतिक आन्दोलन देखिँदैन थियो क्या होइन, देखिँदैन थियो। अहिले पनि राजनीतिक आन्दोलन छैन, देखिँदैन त्यहाँ। अब एकैचोटि शेख हसिनालाई भगाइयो, अब अहिले त्यहाँ युनुस होइन,
अर्थशास्त्री होस्, नोबेल पुरस्कार विजेता
विशेष गरी चाहिँ यो माइक्रो फाइनेन्सको जन्मदाताको रूपमा चाहिँ मान्नु पर्यो। अब उहाँलाई अब एक किसिमको प्रधानमन्त्री नै भन्नु पर्यो, त्यहाँको संविधानले प्रधानमन्त्री नभनिकन सल्लाहकार, सरकारको सल्लाहकार भन्ने रहेछ, उहाँको जिम्मेवारीमा जोब बनायो नि।
सल्लाहकार भनेको छ।
यो एकाएक परिस्थिति हुनु निर्माण हुनुमा चाहिँ यो शक्ति राष्ट्रहरूको अहिले त्यसैमा ध्यान केन्द्रित भइरहेको र हाम्रो नेपालको तर्फबाट पनि हामीले चाहिँ अलि बढी नेपालमा सजगता, नेपालमा पनि बङ्गलादेश जस्तै परिस्थिति बन्छ कि भन्नेतर्फ हामीले नि अहिले हेरिरहेको होइन। यहाँ के होला त, बङ्गलादेशमा एकदम सहज तरिकाले भयो, यहाँ के होला त भन्ने तरिकाले चाहिँ खोजिरहेको। बङ्गलादेशको चाहिँ यकिन भन्न सकिएन, तर त्यहाँको राजनीतिक आन्दोलन अगाडि बढेर यो माग अहिले बङ्गलादेशको स्थिति बनेको होइन। यसका पछाडिका योजना सायद केही समयपछि खुल्ला होइन, खुल्न त खुल्छ नै त्यो, त्यसको चाहिँ अब कति समय लाग्छ अहिले नै भन्न सकिएन।
हजुर। अब जस्तो अहिले भर्खरै हजुरले भनिहाल्नुभयो, यो नेपालमा पनि त्यहाँको हावा होइन ले छोला कि माइतीघरमा श्रीलङ्कालाई हेरियो होइन, बङ्गलादेशलाई देखियो भनेर चाहिँ तपाईँहरूले प्ले कार्डसहितै त्यहाँ प्रदर्शनी गर्नुभएको थियो।
हो,
अब के यो जुन त्यहाँको जस्तो स्थिति के नेपालमा पनि आउने सम्भावना देखिन्छ त?
हामीले त पहिलादेखि नै भनेको यो बङ्गलादेशको घटना त अकस्मात आयो होइन, झन्डै झन्डै अब हाम्रो पार्टी नेपालकै हकमा अथवा हाम्रो मुभमेन्टहरू विशेष गरी पछिल्लो एक वर्षको मुभमेन्ट, त्यसको लक्ष्य पनि नेपालमा बङ्गलादेश जस्तै थियो।
हो।
हामीले नेपालमा चाहिँ तयारी मात्र गरिरहेको थियौँ, यो एउटा बाहिर त्यति नचिनिएको एउटा सानो पार्टीको आकार लिएर चाहिँ हामीले त्यो मुभमेन्ट चलाएका थियौँ, जुन क्रममा हामी पूर्व पश्चिम उत्तर दक्षिण हाम्रो नेपालभित्रकै सम्भव भएसम्मको ठाउँमा गएर जनताको प्रतिक्रियाहरू पनि लिने हामीले जो गरेका थियौँ त्यो ठ्याक्कै बङ्गलादेशको मोडल हो।
हो।
अहिले हामीले उदाहरण दिँदा चाहिँ मतलब सुरक्षा निकायले जनताको आन्दोलनलाई साथ दिनुपर्छ होइन, राजनीतिक निकास सम्भव छैन, राजनीतिक शक्तिहरू फेल भए र सुरक्षा निकायले चाहिँ अब राजनीतिक व्यवस्थापन गर्नुपर्छ भन्ने जो हाम्रो पनि भनाइ थियो, त्यो चाहिँ हामीले एक वर्ष अगाडिदेखि नेपालमा तयारी गर्दै थियौँ, तर घटना घटिदियो बङ्गलादेशमा होइन।
हो। हो।
अब हामीले के देख्यौँ त भन्दा खास बङ्गलादेशमा एकैचोटि भयो, तर नेपालमा त्यो बङ्गलादेशको घटना घट्नको लागि आधारहरू तयार भएको धेरै पहिला हो। जस्तो बङ्गलादेशमा त एउटा आरक्षण कोटाको मागको विरुद्ध, आरक्षण कोटाको विरुद्ध विद्यार्थीहरूले आन्दोलन सुरुवात गरेको मात्रै हो होइन त, मात्र त्यति एउटा इस्यु हो।
हो। त्यति नै हो।
यहाँ त आर्थिक सङ्कट छ, किसानहरूमाथिको सङ्कट छ, अर्थतन्त्रमाथि सङ्कट छ,
हो। भ्रष्टाचार मौलाइरहेको छ।
भ्रष्टाचार व्यापक मौलाउँदो छ, सुशासनको संयन्त्र छैन होइन।
हो।
त्यसकारण अब कर्मचारी तन्त्र त्यतिकै विवादित, राजनीतिक अवस्था त्यस्तै, किनभने नेपाली जनताको प्रचण्डमाथि, केपी ओलीमाथि, देउबामाथि, मूल नेतृत्वमाथि जनताको कोही माथि पनि विश्वास नभएको अवस्थामा वास्तवमा बङ्गलादेश जस्तो घटना यहाँ उहिले भइसक्नुपर्ने।
हो। हो।
हामीले अलि पहिला श्रीलङ्काको जस्तो स्थिति पनि भन्थ्यौँ विशेष गरी होइन, तर बङ्गलादेशमा भइदियो, यहाँ भएन। अनि हामीले पनि अब अस्ति सोमबार बङ्गलादेशमा घटना घट्ने बित्तिकै हामीले पनि नेपाल सरकारलाई खबरदार है सरकार, बङ्गलादेशको जस्तै यहाँ पनि हुनसक्छ, आधारहरू तयार भएको हामीले चाहिँ देखेका छौँ। कम्तीमा पनि एउटा जनताको हातमा सार्वभौम अधिकार ल्याइदिने काम त अहिलेकै मेजर पार्टीहरूले गरेको हुनाले अब पूर्व राजा ज्ञानेन्द्र 250 वर्षको राज संस्थाको विरासत सिद्ध्याउँदा त उनी देश छोडेर भाग्न परेन भने राजनीतिक नेतृत्व भाग्ने परिस्थिति बन्यो भने त हाम्रो लागि पनि दुःखदायी हुन्छ भनेर हामीले चाहिँ सोमबार बङ्गलादेशमा घटना घट्यो अस्ति मङ्गलबारै माइती घरमा चाहिँ हामी 15-16 जना भएर एउटा सरकारलाई खबरदारी कार्यक्रम हामीले राखेको हो।
हो।
तर यहाँ त्यो बङ्गलादेशको भन्दा धेरै पहिला घट्नुपर्ने, घटिरहेको छैन।
घट्नुपर्ने कारण के हुनु?
अब हामीले त्यही कारण अहिलेलाई त्यो कारणमध्ये कारणहरूको कारण अब पहिले आएका छौँ, त्यो किन भएन त भन्ने कुरा पहिला आयौँ। यो पहिल्याउने क्रममा म एउटा निष्कर्ष, हामीले यो छलफल गर्ने क्रममा अहिले हामी अन्तर्वार्ता गर्दा नि आज एउटा विशेष तयारी गरेर त्यो तयारी बैठक आगामी कार्यक्रमको छलफल गरेर आएको, त्यहाँ एउटा निष्कर्ष निस्क्यो। हेर्नुहोस् है, निष्कर्ष के निक्ल्यो, बङ्गलादेश र नेपालमा के फरक हो, त्यहाँ त्यसरी भयो यहाँ किन भएन भनेर हामीले एउटा सामूहिक छलफल गऱ्यौँ। त्यहाँ को को थियौँ मैले अहिले नाम खुलाउन सकिनँ, त्यो पछि थाहा हुन्छ। के निष्कर्ष निक्ल्यो भने बङ्गलादेशमा प्रजातन्त्रलाई हरण गरियो, प्रजातन्त्रमाथि राज्यले सिन्डिकेट लायो, तर जनता र देश र जनताको लागि विकासका चाहिँ कामहरू खुले। बङ्गलादेशमा शेख हसिनाको 15 वर्षको सरकारमा के भयो, प्रजातन्त्रलाई सिन्डिकेट लगाइयो, कुरा बुझ्नुभयो नि। तर त्यो जनता र देशको आर्थिक विकासको निमित्त उनले भूमिका खेले। नेपालमा ठिक त्यसको उल्टो, यहाँ जनताको लागि सुशासन एक हिसाबले केपी ओलीले भन्नुभएको जस्तो समृद्ध नेपाल सुखी नेपालीलाई चाहिँ सिन्डिकेट लगाइयो, प्रजातन्त्रलाई जोगाए।
सुखी नेपाल।
यहाँ चाहिँ
प्रजातन्त्र चाहिँ जोगियो
नेपालमा प्रजातन्त्र जोगियो, विकास र सुशासन सिन्डिकेटमा पर्यो।
पर्यो।
बङ्गलादेशमा ठिक उल्टो, प्रजातन्त्रलाई सिन्डिकेटमा राखे तर विकासलाई ध्यान दिए, होइन। हामीले त्यो फरक निकाल्यौँ। अब यो बिचमा अब हामीले गर्ने के त? यहाँ प्रजातन्त्र मात्रै भएर त मूल कुरो त घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी हो, जनता
देशमा प्रजातन्त्र छ भनिया छ होइन, जनताले उपभोग गर्न पाएका छैनन् जस्तो देखियो होइन त?
हो मुख्य गरी केही पनि पाएको छैन, होइन। अस्ति मात्रै
हात रित्तो
चाहिँ अब यहाँ टिचिङभित्र मनमोहन हस्पिटलबाट एकजनालाई चाहिँ हाम फालेर मर्नु पर्यो।
हो।
योभन्दा पहिला नि कैयौँ घटना छ, होइन।
हो।
अर्को त्यस्तै लापरवाहीले किस्ट हस्पिटलमा चाहिँ बिमारी मारिएको कुरा छ। सुशासन नभएकोमा छानबिन गर्ने संयन्त्र छैन नि त। उल्टो किस्ट हस्पिटल 3 दिनदेखि प्रहरीले चाहिँ कब्जा गरेर राखेको छ त्यहाँ, हेर्नुहोस्। त्यो गल्ती नभएको भएदेखि त त्यसरी प्रहरीले कब्जा गरेर राख्दैन थियो होला नि त, होइन।
किन राख्नु? हो हो
किनभने हस्पिटलमा मान्छे उपचार क्रममा मृत्यु हुनु स्वाभाविक हो, होइन।
हो
यो हिसाबमा डक्टरले मान्छे मार्छ भन्ने भाष्य हामीले बनाउन खोजेको पनि होइन, तर त्यो त मेडिकल कलेज भएको हुनाले सिकारु डक्टर त स्वतः रूपमा हुने भए, होइन।
हो, नामै त अब मेडिकल कलेज।
जस्तो हाम्रो सुरुको टिचिङ हस्पिटल यहाँ नजिकै छ, टिचिङ हस्पिटलमा पनि त सबभन्दा राम्रो डक्टर राम्रो सिकाइ त टिचिङमै हुने हो।
हो
टिचिङमा त्यो दुर्घटना अहिलेसम्म एकदम देखेको छैन।
हो।
म 2041 सालदेखि टिचिङ हस्पिटल खुलेदेखि यहीँ छु, त्यस्तो देखिया छैन। प्राइभेट हस्पिटलमा बढी देखिन्छ भन्दा त्यहाँ गलत छ। राज्यले सुशासन दिने हो भने त त्यस्तो सुशासनको निमित्त एउटा संरचना बनाउनु पर्ने, कुनै मेकानिजमहरू बनाउनु पर्ने, त्यो काहीँ पनि छैन। त्यसकारण हामीले अहिले खोजिरहेको मेन कारण प्रजातन्त्र मात्रै भएर भएन, मेजर कुरो चाहिँ के हो भने जनताको लागि सुशासन हो, जनताको लागि चाहिँ तपाईँको विकास, देशको लागि विकास हो, होइन। अब त्यो कसरी ल्याउने त भन्दा अब हामी छलफलको क्रममा छौँ। यसको सैद्धान्तिक हाम्रो अहिलेसम्मको सहमति, अस्तिको दुईवटा कार्यक्रम पछिको सैद्धान्तिक सहमति बङ्गलादेशको र नेपालको हामीले क्याटेगोरी छुट्यायौँ नि, होइन। अब त्यहाँको जनताको चरित्रलाई पनि हामीले हेर्दैछौँ है। त्यहाँको जनताको चरित्र शासकीय स्वरूप पनि करिब करिब उस्तै उस्तै देखिन्छ।
शासकीय स्वरूप
त्यहाँ पनि आलङ्कारिक राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री देखिन्छ, तर सङ्घीय संरचना त्यहाँ छैन, होइन।
छैन। नेपालमा पनि
नेपालमा चाहिँ हाम्रो यहाँ आलङ्कारिक राष्ट्रपति, होइन, तपाईँको चाहिँ कार्यकारी प्रधानमन्त्री छ, यहाँ सङ्घीय संरचना छ।
छ, प्रधानमन्त्री छ,
यहाँको सङ्घीय संरचनाले 2072 असोज 3 पछि हामीलाई ऋणको भार कति बढायो भन्ने कुरा हिसाबै छैन, होइन।
छैन।
मैले चाहिँ 24 अरब खरब भने त एक वर्ष पहिले सुने
विदेशी राष्ट्र, दात्री राष्ट्रबाट ऋण ल्याएर
हो।
ऋण खुवाउनु।
नेपालको कुल बजेट जम्मा 18 खरब चाहन्छ, ऋणै त्यत्रो छ भनिसकेपछि सङ्घीय संरचना भएपछि झन् खत्तम भयो।
हो
ठ्याक्कै बङ्गलादेशलाई भन्यौँ नि, हो त्यो सङ्घीय संरचना नभएको भए त आर्थिक विकास हुन्थ्यो होला कि भन्ने एनालाइसिस पनि भएको हुनाले शासकीय स्वरूप त्यहाँको र यहाँको अलिक फरक भयो, होइन।
हो।
अब कारण के हो हामीले खोज्दैछौँ, तर त्यहाँको जनतामा चाहिँ के देखियो भन्दा त्यो एक कदम क्रान्तिकारी, हामी नेपालमा कम्युनिस्ट बढी, यहाँ क्रान्तिकारी हामी भन्छौँ नि, हामी यहाँ नामका मात्रै भयौँ, होइन।
नामका मात्रै भयो त्यहाँ।
त्यहाँ एउटा आरक्षण कोटाको न्युमा चाहिँ विद्यार्थीहरूको एउटै आन्दोलनले सत्ता उल्टाइदियो, होइन त।
हो,
हाम्रो यहाँको विद्यार्थी आन्दोलन पनि उठ्छ नि त।
तर यहाँका विद्यार्थीहरू दलका झोले भए।
ओ बस, यहाँका चाहिँ विद्यार्थी आन्दोलनले आन्दोलन उठाएको हेरौँ न, कहिले पेट्रोलको मूल्य वृद्धि हुने बित्तिकै आन्दोलन उठ्छ, अनि के भएर हो एक दुई दिनपछि त्यो व्यवस्थापन उनीहरूको नेतृत्वले गर्छन्, आन्दोलन कोल्याप्स हुन्छ, होइन।
यस्तो पनि हुन्छ, 10 रुपियाँ बढ्छ, 3 रुपियाँ घट्छ अनि कोल्याप्स हुन्छ।
त्यो मात्रै होइन, यहाँ आर्थिक लेनदेन हुन्छ है, आर्थिक लेनदेन हुन्छ नै।
हो,
अब त्यो आयल निगमले कसरी मिलाउँछ त्यो थाहा होला, तर त्यो हुनुको अर्थै त्यही हो।
उनीहरू जानोस्।
अर्को, विद्यार्थीहरूले शैक्षिक हडताल गर्छन् नि, होइन। कतिपय चाहिँ मेडिकल कलेजमा भर्ना शुल्क बढी भयो अथवा चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा मेडिकल फी बढी भयो भनेर आन्दोलन गर्छन्, तर मिल्छ यो।
भनेको यहाँ सम्झौतामा मिल्छ भनेको यहाँ नि आन्दोलन त उठ्छ, एउटा विद्यार्थीको आन्दोलन उठ्छ, तर राज्यको गलत क्रियाकलापका विरुद्ध त्यो परिणत हुँदैन, होइन?
हुँदैन।
एक हिसाबले त्यो भ्रष्टाचारमै मिलापत्र भएको जस्तो अर्थमा बुझियो नि त,
यो हाम्रो पार्टीले गरेको भन्ने कुरो पनि होला।
हो होला, त्यो उनीहरूलाई थाहा होला, होइन? अर्को मजदुरहरूको नि आन्दोलन उठ्छ नि, उठ्दैन?
हो
पोखरामै हिजो अस्ति चाहिँ पठाओवालाहरूको चाहिँ आन्दोलन उठ्यो, अनलाइनवालाहरूको, फेरि त्यहाँ सम्झौता भयो।
हो हो
नेपालमा व्यापक क्षेत्रबाट आन्दोलन उठ्छ, कहिले निजामती कर्मचारीले गर्छन्, होइन, कहिले विद्यार्थीले गर्छन्, कहिले औद्योगिक मजदुरले गर्छन्, कहिले चाहिँ पठाओ चालकहरूले गर्छन्, कहिले डक्टरहरूले गर्छन्।
हो। कहिले डक्टरहरूले गरिरहेको हुन्छ नि
तर यहाँको आन्दोलन चाहिँ पाइ पाइमा देखियो राज्य रूपान्तरणको लागि, राष्ट्रलाई बन्धक बनाउनेको लागि, अर्थात् अघि भनेको जस्तो राष्ट्र विकास र सुशासनको लागि अवरोधकर्ताहरूका विरुद्ध चाहिँ त्यो क्रान्ति उठ्दैन। बङ्गलादेशको चरित्र र जनताको चरित्र र यहाँको नेपाली जनताको चरित्रको फरक छुट्याउँदा, तर यहाँ आफ्नो निजी स्वार्थको लागि अथवा आफ्नो झुन्डको स्वार्थको लागि चाहिँ क्रान्ति हुन्छ है।
चरित्र।
त्यसले गर्दा मूल कुरो चाहिँ त्यहाँको जनता निकै क्रान्तिकारी, कम्युनिस्ट नभए पनि होइन, जे हो जुन पार्टीका हुन्, खराबका विरुद्ध चित्त बुझेन भने चाहिँ रूपान्तरण देखियो। हाम्रो नेपालमा अब किन भइरहेको छैन भन्दा यसको व्यापक पाटाहरू छन्। अब यसलाई चाहिँ मैले एउटै भाषामा भन्ने गरेको छु अहिलेसम्म मैले बुझेअनुसार नि, हाम्रो देशभक्तहरूको सङ्ख्या एकदम कम र यहाँ आइएनजिओ मार्फत, अब विभिन्न समय आइएनजिओ मात्रै होइन, विदेशीको पैसा खाने भनौँ ल सिधै राजनीतिक भाषामा, तिनीहरूको सङ्ख्या अत्याधिक। अनि यहाँ एकजना देशभक्त निक्ल्यो भने ठ्याक्कै विदेशीको पैसा खानेवालाहरू नै त्यो काउन्टर पार्टमा आएर चाहिँ ब्लक गरिदिने, अगाडि अर्को त्यो जेन्युइन शक्ति, राष्ट्रलाई शुद्धिकरण गर्नुपर्छ भन्ने शक्तिलाई उठान हुनै नदिने भनेको देशभक्तहरूलाई चाहिँ घेराबन्दीमा पार्ने परिस्थिति नेपालमा छ। यसलाई मैले अहिले पछिल्लो जर्जियासँग त अझ तुलना गर्न मिलेन, अहिले एक महिना अगाडिको जर्जियासम्म तुलना गर्न मिल्यो, लगभग लगभग विश्वलाई हेर्ने हो भने जर्जिया एउटा र नेपालको तुलना गर्न मिल्यो। देशभक्तभन्दा विदेशीको गुलाममा रमाउने, विदेशीको डलरमा रमाउनेको सङ्ख्या अत्याधिक भएको कारणले गर्दा यहाँ त्यो आन्दोलन चाहिँ राजनीतिक क्रान्तिकारी रूपान्तरणमा जान सकेको चाहिँ मैले अहिलेसम्म देखाएको छैन। तर आधार चाहिँ हुनुपर्ने हो, बङ्गलादेशभन्दा पहिला यहाँ हुनुपर्ने हो,
बङ्गलादेशभन्दा अगाडि, श्रीलङ्काभन्दा अगाडि होइन हुनुपर्ने हो।
अगाडि हुनुपर्ने हो।
अब त्यही हजुरले भने जस्तो घेराबन्दीमा पारियो
किनभने यहाँ देखियो नि त, जस्तो ल 46 पछाडि मदन भण्डारीको हत्या भयो, त्यो बेलाको शक्तिशाली, त्यो बेलाको कम्युनिस्ट अझ होइन, काङ्ग्रेसभन्दा निकै बलियो देखिन्थ्यो त्यो आन्दोलनको हिसाबमा, मतको हिसाबमा त काङ्ग्रेसले बहुमत लिएर आयो, तर आन्दोलनको हिसाबमा त काङ्ग्रेसभन्दा त कम्युनिस्टहरू अगाडि हो।
देशभक्तहरूलाई। हो। हो
तर आफ्नो पार्टीको महासचिव मारिँदा कति 18-19 जनाको मृत्यु पनि भयो, तर त्यो रूपान्तरण चाहिँ कम्युनिस्ट आन्दोलन बढेन।
हो
त्यस्तै हामी अहिले पनि ल वीरेन्द्र राजासम्मलाई मन पराउने मलाई लाग्छ 2/3 भन्दा बढी नेपाली जनता छन्, अहिले पनि छन् होइन।
हो हो
तर त्यस्तो राजाको परिवार सखाप हुँदा आन्दोलन उठेन नि, होइन।
हो
अब यहाँ अर्को उदाहरण हेर्ने हो भने नेपाली काङ्ग्रेसलाई नै बहुमत दिएको छ, नेकपालाई नै बहुमत दिएको छ, 2064 पछि माओवादीलाई नै ठुलो पार्टी बनाइदिया हो, होइन त? जनताले त गरे हो नि त, भनेको जनताले सबैलाई साथ दिइरहेको देखिन्छ, तर जनताको लागि काम गर्ने कोही पनि हुँदैन।
हो,
बङ्गलादेशमा जस्तो प्रजातन्त्र कम्तीमा यहाँ त बरु शेख हसिनाले गरे जस्तो गरे पनि नेपाली जनताको लागि धेरै राम्रो। अहिले खोजेको त शेख हसिनाले गरेको जस्तो बरु प्रजातन्त्र एकछिनलाई थुनिदिउँ, जनताको विकास र समृद्धिलाई ध्यान दियो। हामीले खोजेको यो हो नि नेपालको हकमा अहिले, होइन?
त्यही नै हो। हो, त्यो कुरा त शेख हसिना त गरिरहेको थिइन्, जनताको जिडिपी पनि बढिरहेको थियो होइन, भइरहेको थियो।
अब हामीलाई यहाँ गरिरहेको बढिरहेको थियो, आर्थिक विकास त्यत्रो बढिरहेको थियो, तैपनि शेख हसिनालाई फालियो। अब यसको त्यो डिजाइनर अहिले शक्ति राष्ट्रहरूले के के गर्छन् त्यो हामी सबैलाई थाहा भएको छ, त्यता अहिले हामीले धेरै नजाउँ। तर नेपालमा चाहिने चाहिँ शेख हसिनाको सत्ता, त्यो सत्ताको चरित्र, हाम्रो आवश्यकता चाहिँ त्यो हो। अब त्यतातिर लाने कसरी भन्दा अब प्रजातन्त्रलाई ठ्याक्कै अब आन्दोलन मैले चाहिँ अहिले इमेजिन के गरिरहेको छु भने अब जाँदाखेरि प्रजातान्त्रिक अभ्यासलाई विकाससँग सम्झौता गरेर भए पनि केही समय दराजमा लगेर थन्काइदिँदा नि फरक पर्दैन कि, अब हामीले जनतालाई त्यो सुझाव दिँदैछौँ, जनताबाट पनि त्यो लिँदैछौँ। बरु प्रजातन्त्रलाई कुनै एउटा उपाय लाउँला, प्रजातन्त्रलाई केही समय लाल बाकसमा थुनौला, तर जनताको आर्थिक विकासको लागि, यहाँ रोजगारको लागि, गरिबी न्यूनीकरणको लागि, सुशासनको लागि काम गर्नुपर्नेछ। त्यो शेख हसिनाको राज्य सत्ताको चरित्र, शेख हसिनाको सरकारको चरित्रलाई अहिले अब अगाडि लिएर जान सकेको खण्डमा चाहिँ नेपाली जनताको लागि चाहिँ एउटा निकासको बाटो निस्किन्छ कि भन्ने चाहिँ लागेको छ। यो जनतामा हामी अपिल गरेर चाहिँ जाँदैछौँ यसको लागि चाहिँ।
हजुर, अब शेख हसिना अहिले त अब इन्डियामा छिन् होइन, अब उनले कहाँ जाने कता जाने, अब बासै नपा भने जस्तो सेल्टर पनि पाइरहेकी छैनन्। अब त्यहाँबाट पनि कहिले बेलायतको कुरा छ, कहिले अमेरिका जाने कुरो भन्छन्, कहिले के भन्छन् होइन, त्यो छ।
हो।
अब उनका छोराले के भन्दैछन् भनेदेखि मेरो आमाले त राजीनामा पनि दिएको छैन देशमा, राजीनामा दिएको पनि होइन, अहिले पनि प्रधानमन्त्री त मेरै आमा हो, हतार हतारमा लखटियो, अहिले पनि मेरै आमा हो। अनि यदि देशमा चाहिँ चुनाव घोषणा भएपछि अब चाहिँ हामी फेरि गएर त्यहाँ चाहिँ अब उनी आफै पनि राजनीतिमा होमिने कुरा पनि छ र शेख हसिना पनि अब त्यहाँ चाहिँ आउने कुरा छ। अब यसलाई चाहिँ के उनी आएर अब के फेरि पहिलेकै जस्तो चाहिँ रजगज गर्न सक्छिन् होला त?
अब यो भनेको त्यहाँको अब अवामी लिग, त्यसको नेतृत्व सायद शेख हसिनाले नगरिकन छोराले गर्ने पनि हुनसक्छ, यो राजनीतिक मामिला हो। तर यसलाई अलिकति यताबाट पनि जोडौँ है, अलि नेपालमा सन्दर्भ अहिले तपाईँले जोड्दै हुनुहुन्थ्यो, मजा हुन्छ कि किन नेपालमा नि अहिले नेपालको अबको शासकले चीन र भारतलाई ब्यालेन्समा राख्नुपर्छ, अन्तर्राष्ट्रिय शक्तिलाई ब्यालेन्समा राख्नुपर्छ भनिन्छ नि होइन, अधिकांशको भनाइ यही छ नि है।
हो हो।
यहाँको प्रोफेसर, बुद्धिजीवी, राजनीतिक कर्मीहरूले पनि त्यही भनिरहेको देखिन्छ नि। ठ्याक्कै शेख हसिनाले पनि त्यही गरिरहेको, इन्डियासँग निकटै भएको, चिनलाई पनि सहमत गराइरहेको, अन्तर्राष्ट्रिय समुदायलाई पनि सहमत गराएर विकासमा लिएर गएको हो नि त।
त्यो त हो।
त्यो शेख हसिना आज त्यहाँबाट चाहिँ भाग्न पर्यो भनिसकेपछि यहाँ शक्ति राष्ट्रहरूले के गर्छन् भन्ने एउटा नजिर बङ्गलादेशबाट हेर्न पर्यो भने यसलाई अब शेख हसिनाको छोराले हुनसक्छ, बङ्गलादेशबाट सबभन्दा लस भयो भने भारत भएको जस्तो, भारतलाई भएको जस्तो बुझिन्छ। अब भारतमै शेख हसिना हुनुभएको हुनाले अहिले त अब करिब एक हप्ताको बिचमा त धेरै छलफलहरू भएको हुनसक्छ होइन। र त्यहाँ राजनीतिक क्रान्ति भनेर सेनाले कु गरेको पनि होइन बङ्गलादेशमा, सेनाले त एउटा वातावरण त्यहाँ राष्ट्रपतिले कार्यान्वयन गरेको कुरालाई सहजीकरण गरिदिएको
होइन, हो, उनका भतिज पनि भनिन्छ, शेख हसिनाको भतिज अहिलेको ऊ।
होइन। राष्ट्रपतिको वास्तवमा बङ्गलादेशको राष्ट्रपति त सेरेमोनियल भए पनि उनले अधिकार प्रयोग गरेको छ नि त।
हो,
राष्ट्रपतिले सेनालाई सहयोग मागे, सेनाले सहजीकरण गरिदियो होइन त।
गरिदियो, साप पनि मरोस् लौरो पनि नभाँचियोस् होइन।
त्यो भने जस्तै सम्भवतः अब यसमा चीनको के भूमिका हुनसक्छ अब शेख हसिनाको अथवा अवामी लिगको पार्टीको लागि थाहा छैन। सम्भवतः शेख हसिनाको छोराले त्यही सङ्केत गरेको हुनुपर्छ कि त्यहाँ फेरि हामी नयाँ तरिकाले छिमेक राष्ट्रलाई बिच्काएर बङ्गलादेशले भारतलाई चीनलाई बाइपास गरेर बङ्गलादेश चल्न सक्दैन, अर्थात् अमेरिका हाबी भयो भने दक्षिण एसियालाई नै अस्थिरतामा सदाको लागि लान सक्छ भन्ने बुझाइ भएर चीन र भारतलाई नै केन्द्रमा राखेर चाहिँ यो अवामी लिगले कुनै एउटा त्यो राज्यको स्वरूप कल्पना गरेको हो कि भन्ने अर्थमा चाहिँ म बुझ्छु।
अन्तमा हजुरलाई जसले तपाईँको यो हाम्रो पार्टी नेपालका कार्यकर्ता, हजुरका फ्यान फलोवर्स जति पनि हुनुहुन्छ, उहाँको लागि के भन्नुहुन्छ?
म यो पछिल्लो सन्दर्भमा मैले अघि भनेको कुरा है, बङ्गलादेशको चरित्र र नेपालको चरित्र मूलत कसरी लिउँ भने बङ्गलादेशमा प्रजातन्त्र हरण भएर पनि देश र जनताको विकास भयो, त्यो सकारात्मक पाटोको रूपमा मैले लिएछु। त्यो नेपालले एकपल्ट, नेपाली जनताले त्यसलाई एकपल्ट ध्यान दिउँ। हाम्रो यहाँ प्रजातन्त्र छ तर विकास र सुशासन बन्धकमा छ, नेपालको कन्टेक्स्टलाई पनि ध्यान दिउँ। अब नेपालको हाम्रो अहिलेको तत्कालीन आवश्यकता भनेको जनताको विकास भनेको गरिबी न्यूनीकरण, किसानको सुरक्षा, उद्योग धन्दा कल कारखानाको वृद्धि, विदेशमा चाहिँ काम गर्न जान पर्ने बाध्यताको चाहिँ अन्त्य हो नि त, होइन त?
हो,
यहीँ रोजगार सिर्जना हुनु यति नै हो। अनि शासकीय तपाईँको चाहिँ स्वरूप संरचनामा यो सङ्घीयताले हामीलाई चाहिँ राष्ट्रलाई घाटा बनायो, होइन? स्थानीय निकायलाई बलियो बनाएर केन्द्र र एउटा स्थानीय निकाय एउटा हुने गरेको चाहिँ राज्यको पुनर्संरचना गर्नुपर्ने पनि देखिन्छ। चुनावी प्रणाली फेर्न पर्ने देखिन्छ। सनातन राष्ट्रको पक्षमा आम नेपाली जनता देखिन्छ। यो त संविधान सुधारको कुरा भयो। नेपाली जनताले अब राज्यलाई के भन्नु पर्यो भन्दा संविधानमा सुधार गर, नभए बङ्गलादेशको जस्तै स्थिति आइपर्न सक्छ भनेर राज्यलाई चाहिँ एउटा खबरदारी जनताको तर्फबाट गर्नु पर्यो पहिलो। यो भनेको सङ्घीयता अनावश्यक देखियो, केन्द्र र स्थानीय सरकारलाई अझ बलियो बनाउने, अर्थात् अहिलेको प्रादेशिक अधिकार स्थानीय निकायमा लिएर जाने, बरु स्थानीय निकायको सङ्ख्या अझ घटाए पनि भयो, होइन? यो अर्को धर्मनिरपेक्षताको ठाउँमा हाम्रो सनातन धर्मसापेक्ष राष्ट्र परापूर्वकालदेखिको त्यो चाहियो। अर्को चुनावी प्रणाली, यो चुनावी प्रणालीले नेपालमा 5 वर्षीय शासन व्यवस्था कुनै पार्टीको नआउने देखिया हुनाले यो चुनावी प्रणालीलाई पनि चेन्ज गर्न पर्यो, संशोधन गर्नुपर्छ। यो जनताले राज्यसँग माग राख्नु पर्यो। एक अर्को विषय भनेको चाहिँ यो 12 बुँदे पक्षधरहरू सबै फेल भएको हो, काङ्ग्रेस एमाले माओवादी फेल भएको हो नि त, होइन? यो भनेको भ्रष्टाचारमा गयो। जसले 12 बुँदे गरे ती 12 बुँदेवाला नै हो नि अहिले भ्रष्टाचारमा अगाडि नाम आएको, चाहे सुनकाण्ड भनौँ, चाहे बालुवाटार जग्गा घोटाला काण्ड, चाहे गिरिबन्धु हुन्, चाहे यति, चाहे ओम्नी, होइन? अनि राज्यको पदमा यही पार्टीका बढी काङ्ग्रेस एमाले माओवादीकै बढी चाहिँ जसले बढी भ्रष्टाचार गर्न सक्छ तिनीहरूलाई नै लगेर चाहिँ राजकीय पदमा राखेको पनि त हो नि। त्यसकारण 12 बुँदेहरूवालाहरू जो जो हो, 12 बुँदेवालाहरू चाहिँ अब कारवाहीको दायरामा ल्याउनु पर्यो। जो जसले भ्रष्टाचार गरेको छ त्यो भ्रष्टाचार गरेकाहरू सत्तामा हुनु भएन, जनताले यो आवाज उठाउनु पर्यो राज्यसँग। अर्को एउटा महत्त्वपूर्ण चाहिँ मेरो जनतामा के अपिल हो भने तपाईँहरूको अभिभावक हुनुहुन्न अहिले, विशेष गरी वीरेन्द्रको वंशनाश भइसकेपछि नेपाल अभिभावकविहीन भयो भनिन्छ, होइन त? हाम्रो अभिभावक को त अब? राजनीतिक नेतृत्व पनि कोही छैन। अघि तपाईँले प्रश्न सोध्नु भएको छ, यहाँ जनताले विद्रोह गर्न तयार छन् तर एउटा जनताले पत्याउने लिडर भएन, सडकमा लिडर आउनु पर्यो, नेतृत्व नै कोही भएन भन्ने पनि छ, होइन? मैले अभिभावक भन्दा मैले आम दर्शकहरूलाई, फेमस टेलिभिजन र समाजको आवाजका दर्शकहरूलाई के भन्छु भने सम्पूर्ण जिम्मा अहिलेलाई हाम्रो अभिभावक नेपालको सुरक्षा निकायलाई मानौँ। अब मेरो यो यहाँहरूलाई प्रस्ताव, सुरक्षा निकाय जस्तो बङ्गलादेशको जस्तो चाहिरहेका छौँ नि, बङ्गलादेशमा अभिभावक को भयो? सुरक्षा निकाय भयो नि त। त्यहाँ सेना र प्रहरीले त्यो आन्दोलनकारीलाई साथ नदिएको भए त्यहाँ आन्दोलन सफल हुन्थ्यो त? हुँदैन थियो। त्यहाँ जनताले कसलाई अभिभावक माने? सुरक्षा निकायलाई। ठ्याक्कै नेपालमा पनि हामीले यी गलत शासकहरूलाई सुझाव दिँदा, खबरदारी गर्दा, हामीले त लामो समयदेखि खबरदारी गरे हो नि त, मान्दैनन् यिनीहरू। जनताको सुशासनको लागि, आर्थिक विकासको लागि यी अहिलेका नेता र अहिलेको सरकार काङ्ग्रेस एमाले माओवादी अहिले भनेको 12 बुँदेवालाहरूले त मान्दैन। अब यिनीहरूलाई हटाउनै पर्यो। यिनीहरूलाई हटाउनलाई हामीले सुरक्षा निकायलाई अभिभावक नमान्ने हो भने बङ्गलादेशको घटना घटाउन सकिँदैन। त्यसकारण मेरो अपिल यहाँहरूलाई के हो भने अब सुरक्षा निकायलाई हाम्रो अभिभावक सुरक्षा निकाय जिन्दाबाद भनेर तपाईँहरूले आवाज उठाउनुहोस्। अर्को सरकारलाई सोध्छ है, सोध्छ, नत्र हाम्रो अभिभावकले हामीलाई चाहिँ फेरि जिम्मेवार बोध बनाउनुहुन्छ र हामी बङ्गलादेशकै स्थिति निर्माण गर्नको निमित्त अगाडि बढ्न बाध्यकारी हुन्छौँ भनेर तपाईँले चाहिँ आवाज उठाउनु पर्यो। हामीले अहिले माइती घरमा बसेर नै आवाज उठाएको यही हो। अब न कि यहाँ एउटा गलत नजिर मैले कहाँ देखिसकेँ भने सम्भवतः विदेशीहरूको घुसपेट सुरु भइसकेको जस्तो मलाई कहाँ लाग्छ भने एकदम महत्त्वपूर्ण विषय छ है, यो समीक्षाको विषय छ। किन हामीले बङ्गलादेश जस्तो पनि चाहिरहेका छौँ, अलि पहिला श्रीलङ्का जस्तो चाहिरहेका छौँ, श्रीलङ्का बिर्सिसकेका थियौँ एक वर्षमा, होइन? अहिले अब तातो बङ्गलादेशको घटना छ, बङ्गलादेश जस्तो चाहिरहेका छन्, तर हामी अब सक्रिय भएनौँ, बुद्धि पुर्याएनौँ भने त फेरि बङ्गलादेश पनि सेलाउँछ। नेपालको अवस्था त जस्ताको तस्तै हुन्छ नि त। यहाँ भ्रष्टाचार गर्न पल्केकाहरू नै सत्तामा चाहिँ रहिरहन्छन् नि त, होइन? त्यसकारण यहाँ अहिले घुसपैठ भनेको ठ्याक्कै सुरक्षा निकायमाथि आक्रमण गर्ने गरेको आन्दोलनहरू, केही साङ्केतिक आन्दोलन सुरु भएको मैले पाएको छु, असान्दर्भिक। जस्तो केही हिजो अस्ति एउटा घटना हेर्दाखेरि जो पात्रहरू जो छन् ती अस्थिर पात्रहरूलाई परिचालन कसले गर्यो? त्यसले नेपालको प्रहरीलाई बिच्काएर, प्रहरीलाई राष्ट्रिय मानव अधिकार आयोगमा मुद्दा हालेर बङ्गलादेश हुन्छ कि हुन्छ? अनि यो आन्दोलन गर्ने शक्तिले के खोजिरहेको छ भन्ने कुरा सुरुमै देखे कि देखेन, होइन? सुरुकै घटनाले के सङ्केत गर्यो भन्दा हामीले खोजिरहेको बङ्गलादेश मोडल, त्यही आन्दोलनकारीहरूले भनिरहेको पनि मैले भिडियो हेरेँ, हामीले बङ्गलादेश जस्तै बनाउन खोजेको भनेको छ त्यहाँ। अब बङ्गलादेशमा चाहिँ के पुलिस र आर्मीका विरुद्ध त्यहाँ त मानव अधिकार आयोग थियो नि त, त्यहाँ मानव अधिकार आयोगमा उजुरी गर्न गएको थियो त? गएको थिएन नि त। हो, यहाँ त्यो देखियो। सँगै यो आन्दोलनमा छिमेक राष्ट्र चीनको विरोध सुरु भयो। हामीले बनाउन खोजिरहेका छौँ बङ्गलादेशको मोडल, आन्दोलनको स्वरूप बनाउन खोजिरहेको बङ्गलादेश मोडल हो नि। जस्तो हामीले अहिले मौन प्रदर्शन मार्फत मुखमा टेप लाएर भए पनि राज्यलाई खबरदारी गऱ्यौँ है, जनतालाई अब के गर्दा हुन्छ भनेर हामीले जो समीक्षा निकाल्यौँ नि त, हिजो देख्दाखेरि चाहिँ अब बिआरआईको मुर्दाबाद, चीन मुर्दाबाद भने हो।
हो।
त्यो शक्तिले केही पहिला चीनको झन्डा जलाएको थियो नेपालमा। अब यहाँ के देख्यो त भन्दा नेपाललाई थप नियन्त्रित अस्थिरतामा राख्ने योजना बनाएको देख्यो नि। उसै त नेपाल नियन्त्रित अस्थिरताको योजनाकारहरूको भित्र छ, होइन? त्यसकारण देशभक्तहरू अल्पमतमा परेको। अब एउटा शक्तिले पुलिसको विरुद्ध मुद्दा हाल्ने, जसलाई हामीले साथी मान्नुपर्छ, बरु पुलिसको लट्ठी खाउँ, पुलिसले गोली हानोस्, गोली थापौँ, किनभने हाम्रो अभिभावकले, हाम्रो बाबुआमाले त हामीलाई छोराछोरी बिग्रियो भने त पिट्छ नि त, पिट्दैन, स्वाभाविक हो नि, होइन? अब सुरक्षा निकायलाई त हामीले अभिभावक मान्नुपर्छ यदि बङ्गलादेश जस्तै नेपालमा अवस्था निर्माण गर्ने हो भने, न कि फलानो प्रहरी मुर्दाबाद, प्रहरी फलानो आर्मी मुर्दाबाद, फलानो मान्छे मुर्दाबाद भनेर हामी एक नेपाली र अर्को नेपाली जुधेर त यसले के देखायो त भन्दा नेपालमा नियन्त्रित अस्थिरतावालाहरूको, यहाँ बाह्य शक्तिहरूको पहिलो चलखेल, देशभक्तहरूको मुभमेन्ट अगाडि बढ्ला भनेर तिनीहरू पहिला चाहिँ सडकमा देखा परेको स्थिति भएको हुनाले हामीले के गरौँ भने हाम्रो अभिभावक अहिलेलाई सुरक्षा निकाय मानौँ। र मेरो जो जो आन्दोलनमा, देशभक्त आन्दोलनमा आउनुहुन्छ, एकैचोटि प्रधानमन्त्री कार्यालय घेर्ने, संसद भवन घेर्ने, यस्तो टाइपको आन्दोलन बिन्ती त्यस्तो नबनाउनु न मेरो अनुरोध। किनभने देशभक्तहरूको सङ्ख्या अहिलेलाई सानो छ, सानो सङ्ख्या भयो भने गुटुमुटु पारिदिन्छ एकैचोटि, होइन? जति नै सानो सङ्ख्याले त्यो ठुलो राजनीतिक क्रान्तिकारी कुरा गरे पनि, हिजो अस्ति मैले सुन्दै थिएँ कि त्यो माइतीघर आन्दोलनमा केपी ओलीको किडनी निकालेर फुटबल खेल्छु भन्दै थियो, त्यो के भनेको थियो? त्यो प्रहरीले गोली चलाउनु पर्ने अवस्था, नेपालको प्रधानमन्त्री हो, गोली चलाउनु पर्ने अवस्था देख्छु मैले त सुरक्षाको कोणबाट हेर्दा कि त्यो स्तरको आन्दोलन त्यो के हो त? त्यसले त रूपान्तरण ल्याउँदैन, होइन? यसले गर्दाखेरि यहाँ बाह्य तत्त्व हस्तक्षेप भइसक्यो, देशभक्तहरू उठ्न बाँकी छ। अहिलेलाई अरू के पनि कारण नगरौँ, हामी एकैचोटि चाहिँ प्रधानमन्त्री कार्यालय घेर्ने, संसद भवन घेर्ने र केही युट्युब मिडियाहरूले पनि अब माइतीघरको चाहिँ आन्दोलन बालुवाटारतिर केन्द्रित भनेर भ्यू बढाउने, यो टिआरपी बढाउनेतिर भन्ने लाग्दा पनि यथार्थ जे हो त्यो कुरा सम्प्रेषण गरिदिनु होला र सुरक्षा निकायलाई जिम्मा दिउँ, जे गर्छ गर्छ, सुरक्षा निकायले गर्छ। हामी संविधानले दिएको शान्तिपूर्ण आन्दोलनमा भाग लिउँ, सुरक्षा निकायले गोली चलाउँछ भने गोली थापौँ, उपचार गर्न सकिएछ उपचार गरौँला, उपचार गर्न सकिएन भने त्यहीँ मरौँला, तर देशले निकास पाउँछ। साँच्चै हामीले बङ्गलादेश रोजेको हो भने, होइन भने बङ्गलादेशको नाम गरेर फेरि यहाँ अर्को अराजकता प्रदर्शन गर्ने हो र फेरि त्यही विदेशी शक्तिलाई सहायता पुग्ने गरेको हामी चाहिँ अब परिचालित पात्रको रूपमा चिनिन्छौँ भन्ने त भन्नु केही छैन। दुईटै टेलिभिजन, समाजकाे आवाज र फेमस टेलिभिजन हेर्नुहुने आम दर्शकहरूलाई चाहिँ मेरो अनुरोध, अरू अहिले केही नगरौँ। अभिभावक को भन्दा कसैले मेरो राजा भन्ला त्यो पनि नभनौँ, जस्तो मैले राष्ट्राध्यक्ष भन्छु त्यो पनि नभनौँ, कोहीले राष्ट्रपति पनि नभनौँ। सिङ्गो अभिभावक हामी सबै, जो राजावादी भए नि, जो हिन्दूवादी भए नि, जो क्रिस्चियन भए नि, जो मुस्लिम भए नि, जो राष्ट्रको पक्षमा भए पनि, जो जो असन्तुष्ट छ एकचोटि सडकमा आउँ, तर शान्तिपूर्ण गरौँ, राज्यको सम्पत्ति तोडफोड नगरौँ, आगजनी नगरौँ, सार्वजनिक यातायातलाई चाहिँ अवरोध हुने कामहरू नगरौँ, तर सडकमा आउँ, सुरक्षा निकायलाई जिम्मा दिउँ। जे गर्छ सुरक्षा निकायले गर्छ, सुरक्षा निकाय जिन्दाबाद भनौँ। नेपालमा सुरक्षा निकायले नै नेपाली जनताको भलो गर्छ, देशको भलो गर्ने देखिया छ। बङ्गलादेश मोडेलमा जाने भनेको तरिका यही हो। मेरो आम दर्शकहरूलाई यही अनुरोधसहित यहाँहरूको मलाई, म काठमाडौँ महाराजगञ्ज 3 नम्बर वडामा छु, यहाँहरूले मलाई सिधै फोन गरेर यो अबको रूपान्तरित आन्दोलनमा जाने हो भने हामी व्यापक भित्रभित्र छलफल गर्दैछौँ, किन हामीले सभ्य गर्नु पर्यो, हामीले निकास निकाल्नु पर्यो। हामी नेपाली जनताको चाहिँ कसैको रगत नबगोस् भन्ने चाहन्छौँ। त्यसको निमित्त एउटा अनुभवकर्ताहरू जस्तो 46 सालको चाहिँ आन्दोलन हाँकेका लिडरहरूसँग हामीले कुराकानी गरिरहेका छौँ, आर्मी प्रहरीका रिटायर अनुभवीहरूसँग हामीले कुराकानी गरिरहेका छौँ, सम्भव भएसम्मको प्रशासनसँग कुराकानी गरिरहेका छौँ, होइन? र उत्पीडित नेपाली जनताले उत्तेजित नभइकन एकदम विवेकपूर्ण तरिकाले चाहिँ हामी आन्दोलन गर्ने हो भने बङ्गलादेशको जस्तो 35,000 मान्छे पनि चाहिँदैन यहाँ, जम्मा सङ्गठित मास चाहिँ चाहिन्छ। बङ्गलादेशको जस्तो त्यो अब कुन किसिमको हो, त्यहाँको असङ्गठित भन्दा नि हामी करिब करिब बढीमा 20,000 सङ्गठित शक्ति भयो भने सत्ता उल्टाउन सकिन्छ, देशभक्त नेपाली जनताको सत्ता आउँछ, होइन? यसको लागि चाहिँ सुरक्षा निकायलाई अभिभावक मान्नुपर्छ। यहाँहरूले मलाई फोन गर्न सक्नुहुन्छ, सिधै फोन गर्नुहोस्। मेरो फोन नम्बर हो 9808211898मा फोन गर्नुहोला र दुवै टेलिभिजनको मुनि प्रतिक्रिया लेख्नुहोला। हामी अगाडि जानैपर्छ, यिनीहरूबाट हुँदैन भन्ने कुरा पुष्टि भइसक्यो, अब के गरी हुन्छ भन्ने कुरा तपाईँ हाम्रो छलफलद्वारा अगाडि बढ्नुपर्छ। फेरि पनि मैले हात जोड्दै भने हाम्रो अभिभावक सुरक्षा निकाय हो, सुरक्षा निकायलाई नै अब अपिल गरेर जाउँ। सुरक्षा निकायलाई अपिल गर्न तपाईँहरू आउनुहोस्, जोडिनुहोस्। धन्यवाद।
समाजकाे आवाज.com।